सुनसरीको ईटहरीमा सुरु भएका अधिकांश विकासका काम नाकाबन्दीले ठप्प छन्। पछिल्लो समय इटहरीमा सञ्चालनमा रहेका विकासका काम जारी मधेस आन्दोलन र नाकाबन्दीका कारण ठप्प भएका हुन्। उपमहानगरपालिकाले सुरु गरेका महत्वाकांक्षी योजना समेत ठप्प हुँदा बजेट फ्रिज हुने खतरा बढेको छ।
अहिलेको वर्तमान असहज परिस्थिति, अब बन्द हडताल अलि असहज परिस्थिति भनौँ, यो असहज परिस्थितिले हाम्रो ईटहरी उपमहानगरपालिकाबाट चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका र हुने कार्यक्रमहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा केही असर पारेको छ। त्यहाँ चाहिँ निर्माण सामग्रीको अभावले, कच्चा पदार्थको अभावले त्यो पनि प्रभावित भएको छ। यसै गरी रिङ रोड, हाम्रो रिङ रोड बन्दै थियो, त्यो रिङ रोड, त्यसै रिङ दुईटा पुल छन् हामीले बनाइराखेका। त्यो रिङ रोडमा, रिङ रोड अन्तर्गत पर्ने दुईटा पक्की पुलहरू, ती पुलहरू पनि हामीले जुन गतिमा, द्रुत गतिमा निर्माण सम्पन्न गरिसक्नुपर्ने हो, ती पुलहरूलाई पनि निर्माणमा असर गरेको छ। यसै गरी
उपमहानगरपालिकाले करिब 13 करोडको लागतमा निर्माण गर्दै गरेको रिङ रोड र इटहरी 10मा निर्माण हुँदै गरेको 1 करोड 3 लाखमा निर्मित ल्यान्डफिल साइटको काम समेत पेट्रोलियम पदार्थ र अन्य आवश्यक सामग्रीको अभावमा रोकिएको छ। द्रुत गतिमा निर्माण भइरहेका दुई ठूला योजनासहित नगरका विकासका अन्य योजना समेत रोकिएपछि सरोकारवालाहरूलाई चिन्ता थपिएको छ। ईटहरी नगरमा भएको आम्दानीको भरपर्दो स्रोत घर निर्माण हुने गरे पनि यसपटक 80% गिरावट आएको छ।
र अहिले खास गरी यो सिजन, यो दसैँ तिहारपछि चाहिँ यो उपमहानगरपालिका क्षेत्रमा नयाँ घरहरू चाहिँ अत्यधिक बन्नुपर्ने थियो। अहिले नक्सा त्यो चाहिँ तपाईँलाई चाहिँ अहिले यो चाहिँ मेटेरियल नपाएको कारणले यो चाहिँ नक्सा पास भइरहेको छैन, जसले गर्दाखेरि ठुलो चाहिँ राजस्व अहिले चाहिँ उपमहानगरपालिका गुमिरहेको स्थिति छ। र अन्य विकास निर्माणमा पनि यो चाहिँ इन्धनको कारणले गर्दाखेरि यो जुन कन्स्ट्रक्सन मेटेरियल नहुँदाखेरि हामीले योजना सञ्चालन गर्न सकिरहेको स्थिति छ।
इन्धन सङ्कट चुलिएपछि ठूला योजनाका लागि आवश्यक पर्ने सवारी र मेसिन चलेका छैनन्। समयमा नै सम्पन्न गर्नुपर्ने ठूला योजनाको प्रगति विवरण माथिल्लो निकायमा पुर्याउनु पर्ने हुन्छ, तर काम नै रोकिएपछि प्रगति विवरण पठाउन नसकिएको र काम नसकिएकै कारण योजनाका लागि आएको बजेट फ्रिज हुने सम्भावना बढेको दाहालको भनाइ छ। विषम परिस्थितिमा नगरको विकास र योजना निर्माणको काममा राजनैतिक दलको समेत साथ आवश्यक रहेको छ। विकासमा राजनैतिक दलको सहकार्य रहे पनि आवश्यक सामग्री अभावमा विकासले गति लिन नसकेको दलका प्रतिनिधिको भनाइ छ।
यो ईटहरी उपमहानगरपालिकालाई पनि यसले छोएको छ। साँच्चै भन्नुपर्दा हामीले अब 72-73को योजना कार्यान्वयनको हिसाबलाई अहिले हेर्ने हो भने पनि तपाईँको चाहिँ पुरै प्रभाव छ, किनभने अब इन्धनका कुराहरू छन् होइन। अब त्यसले गर्दाखेरि चाहिँ यो अहिले ईटहरी उपमहानगरपालिकामा यो नाकाबन्दीको कारणले गर्दाखेरि चाहिँ भयङ्कर समस्या पारेको छ।
देशको असामान्य परिस्थिति अझै लम्बिए नगरले लाखौं राजस्व गुमाउने निश्चित छ भने ठूला योजनाको बजेट समेत फ्रिज हुने प्रश्न छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।